आमाको माया ल हेर्नुहोस्।
नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले गर्दा उठायो आमा आउँदिन फर्केर,
प्रकाश काठमाडौँको सिलसिलामा काठमाडौँ आउँछन् र काठमाडौँ आउँदाखेरि गणेश कारखानामा दिदीभाइले काम गर्छन्। दिदीभाइ काम गर्दाखेरि प्रकाश हराएको सूचना पनि आउँछ, प्रकाश हराउँछन् पनि। र प्रकाश एक्कासी उता गोर्खाको चाइनाको बोर्डर साइडमा गोठालो काममा जानुहुँदो रहेछ।
दैवले गर्दा उठायो आमा आउँदिन फर्केर।
त्यस सिलसिलामा हाम्रो यो हेर्ने कथा टिमले हेर्दै जाँदा उहाँलाई त्यो काममा देखेर उहाँको घर ठेगाना केही थाहा नभएर हाम्रो हेर्ने टिमको सम्पूर्ण टिमले उहाँलाई एकदम
नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले गर्दा उठायो आमा आउँदिन फर्केर,
उहाँबाट उहाँको जुन त्यो उहाँलाई काम लाउने भेडा हेर्न च्याङ्रा हेर्न लाउने उसको साथमा उहाँलाई चाहिँ हेर्ने टिमले त्यो 35-40 वर्ष हराएको बिछोडिएको परिवारलाई पूर्ण मिलन गराउन सफल हुनुभएको छ।
दैवले गर्दा उठायो आमा आउँदिन फर्केर। मखमली फुल्दा मासरी धान झुल्दा बहिनी आउने छिन्, मार्से धान फुल्दा मखमली फुल्दा बहिनी आउने छिन्।
हराएको 35 वर्षपछि आफ्नो बुबा आमा नचिन्दा, आफ्नो गाउँ जाने आफू खेलेको भन्ज्याङ चौतारी नचिन्दा, आफ्नो दाजुभाइ दिदीबहिनी नचिन्दाखेरि उसलाई आफ्नै देश पनि एकदम बिरानो लागिरहेछ।
ढोकाको तस्बिर छातीमा राखी झम्टेर रुने छिन्।
उसले घर गएर आफ्नो मम्मी शुद्ध चिन्न नसक्दाखेरि त्यो आँसु, त्यो आमाको आँसु, उसको आँसु त्यो मनै थाम्न सकेन।
नमुछे आमा नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले गर्दा उठायो आमा आउँदिन फर्केर, दैवले गर्दा उठायो आमा आउँदिन फर्केर।
म जिन्दगीमा हेर्ने कथा सबै भाग हेर्ने, एकदम नछुटाइकन हेर्ने म एक सदस्य हुँ। तर मलाई यो हेर्ने कथाको यो भागले असाध्यै मन छोयो। म जिन्दगीमा पहिलोचोटि रोको हो भिडियो हेरेर असाध्यै आँसु आयो। आफ्नो टिमले, एउटा हेर्ने कथाको टिमले यसरी पूर्ण मिलन गराइदिनु, त्यो थला परेको बुबा अनि बुढी हुनुभएका आमा अनि पढाइ गरेर जानुभएको दिदी बहिनी सम्पूर्ण अनि ती बिहे भइसकेको दाजुभाइको छोराछोरी सबैसँग भेटेर खुसीको आँसु नै रोकिएको छैन।
साथीभाइ आउलान् खोइ साथी भन्लान् कुरा नै गर्ने छन्, साथीभाइ आउलान् खोइ साथी भन्दै कुरा नै गर्ने छन्।
तर म पनि रोएँ, धेरै रोएँ। तपाईँले हेर्न सक्नुहुन्छ। एकदम यो भनेको यो सानोतिनो काम होइन।
मेरै कुरा गर्दा गर्दै झम्टेरै रुने छन्।
यो जति पनि यो हेर्ने कथाको टिमले सम्पूर्णले उहाँलाई परिवारसँग भेटाइदिनु भयो, यसका लागि मनैदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
नमुछे आमा नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले गर्दा उठायो आमा आउँदैन फर्केर, दैवले गर्दा उठायो आमा आउँदैन फर्केर।
सम्पूर्ण साथीहरूले त्यो करोडौँ बनाएर त्यो विभिन्न क्यामेराले खिचेको भिडियोभन्दा हेर्ने कथाको यस्तो भिडियो हेर्नुहोस् कि जुन मनमा एउटा यस्तो हुन्छ कि त्यो हजुरले कल्पना पनि गर्न सक्नुहुन्न। यहाँ प्रकाश दाईको जीवनको कथा सुन्नु, प्रकाश दाईको ठाउँमा एकचोटि आफैले राखेर हेर्नु, प्रकाश दाईको फ्यामिलीलाई हेर्नु, प्रकाश दाईको आफन्तलाई हेर्नु। प्रकाश दाई त्यो कहाँ एकदम हिउँै हिउँ भएको ठाउँबाट एक्कासी पहाडमा आउनुहुँदा उहाँको जीवन, उहाँको त्यो आँसु, उहाँको त्यो मन, उहाँको त्यो एकदम के भन्ने मलाई पनि केही भन्नै आइरहेको छैन।
पिँढीमा बसेर मेरै बाटो हेरेर, पिँढीमा बसेर मेरै बाटो हेरेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर।
अनि हेर्ने टिमको माया अनि हेर्ने टिमले जुन गर्नुभएको दिनरात खटेर उहाँको परिवारसँग भेटाइदिनु भयो, उहाँलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु।
खरको छानो चुइने भो पानी छिर्ने भइसक्यो, खरको छानो चुइने भो पानी छिर्ने भइसक्यो।
र अरू पनि यस्तै हुनुहुन्छ भने हाम्रो हेर्ने टिमलाई सम्पर्क गर्नुहोला। यस्तो कोही यस्तै हराउनु भएको यस्तो छ भने उहाँको आज प्रकाश दाईको उहाँको मम्मीले नचिन्दा, उहाँको भाइलाई नचिन्दा, उहाँले आफ्नै परिवार, आफ्नै जन्म घर, आफ्नै जन्म ठाउँ बिरानो भइसकेको हुँदा फेरि पूर्ण मिलन हुँदाखेरि उहाँको मनमा खुसीको आँसु भन्दा सीमित अरू केही छैन।
आमाको चोली च्यातेर जाडो महिना आइसक्यो, आमाको चोलो च्यातियो जाडो महिना आइसक्यो। पिँढीमा बसेर मेरै बाटो हेरेर, पिँढीमा बसेर मेरै बाटो हेरेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर।
सम्पूर्ण यो हेर्ने कथा टिमलाई मेरो धेरै धेरै धन्यवाद छ। यो टिमलाई, यो प्रकाश दाईको टिमलाई पूर्ण मिलन गराइदिनु भयो। अब फेरि प्रकाश दाईलाई यही आफ्नै घरमा चाहिँ बस्ने वातावरण पनि मिलाइदिनु होला।
साथी र सँगै कता छन् भेटघाट पनि हुँदैन, साथी र सँगै कता छन् भेटघाट पनि हुँदैन।
चाहेको सहयोग सम्पूर्ण हामी टिमबाट पनि गर्न सक्छौँ। प्रकाश दाईको त्यो परिवारमा भएको खुसी, प्रकाश दाईको मनमा भएको त्यो माया, प्रकाश दाईको थलिएको बुबा, प्रकाश दाईको बिछोडिएको परिवार, त्यो हिमालको चिसोमा कठ्याङ्ग्रेर बस्नुभन्दा यही पहाडको उसमा उहाँले एकदम ठिक हुन्छ।
बालपन सम्झेर यति त मन रुँदैन, बालपन सम्झेर यति त मन रुँदैन।
त्यही हुनाले सम्पूर्ण
पिँढीमा बसेर मेरै बाटो हेरेर, पिँढीमा बसेर मेरै बाटो हेरेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर।
हेर्ने कथा टिम, हेर्ने कथा परिवार सम्पूर्णलाई मेरो मनैदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र प्रकाश दाईलाई पनि अब मन बलियो बनाएर आफ्नै गाउँठाउँमा केही गर्ने उद्देश्यले त्यो हिमालको उसबाट यहाँ आफ्नो ठाउँ, आफ्नो गाउँ झरेर केही गर्नुहोस्, केही गर्ने जाँगर गर्नुहोस्।
चौतारीको बरपिपल सुकेर बुढो भइसक्यो, चौतारीको बरपिपल सुकेर बुढो भइसक्यो।
अब प्रकाश दाईलाई पनि
मेरो नि आज उमेर बुढो हुँदै गइसक्यो, मेरो नि आज उमेर बुढो हुँदै गइसक्यो।
सफलताको शुभकामना दिन चाहन्छु। अनि यो परिवार मिलन भएकोमा पनि फेरि पूर्ण रूपमा शुभकामना भन्न चाहन्छु। र यो परिवारको आँखामा आज हराएको खुसी, 35-40 वर्षपछि हराएको खुसी फेरि एकचोटि।
पिँढीमा बसेर मेरै बाटो हेरेर, पिँढीमा बसेर मेरै बाटो हेरेर, मेरा बाबा रुँदै हुन् मलाई सम्झेर, मेरा बाबा रुँदा हुन् मलाई सम्झेर।
फर्किँदाखेरि यो परिवारमा कस्तो भइरहेको होला, यो परिवार कति खुसी छ। जब प्रकाश दाइ मम्मीको खुट्टा ढोक्दाखेरि उठ्न सक्नु भएन, आमाले उहाँलाई कति मन दह्रो पारेर उठाउनु भएको छ। आमाले के भनिरहनु भएको छ, बुबालाई पनि नरुनु, अहिले हामी रोयो भने सबै रुन्छ भनेर सम्झाइरहनु भएको छ।
छोरा र छोरी परदेशी घरमा एक्लै बाउ आमा, छोरा र छोरी परदेशी घरमा एक्लै बाउ आमा, दुःख पर्दा कोही छैन, दुःख पर्दा कोही छैन।
आमाको मन, आमाको माया भनेको निस्वार्थ माया हुन्छ, जहाँ कुनै लोभ लालच रिस डाहा केही हुँदैन। हजुरहरूले जुन यो हेर्ने कथाको यो भाग हेर्नुभयो, यो एपिसोड हेर्नुभयो, यो एपिसोड यति मार्मिक छ कि, यति मार्मिक छ कि जस्तो सुकै म रुन्न भनेर मन बलियो बनाएर बाँधे पनि रुन एकदम त्यो त्यहाँको त्यो जुन भेटघाटको दृश्य अनि त्यो रुवाईको दृश्यले जतिसुकै बलियो बनाए पनि एकचोटि भक्कानिएर छाती फुटेर आँसु जसको पनि आउँछ।
पिँढीमा बसेर मेरै बाटो हेरेर, पिँढीमा बसेर मेरै बाटो हेरेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर।
जस्तै मेरै हेर्नु, जिन्दगी नरोएको मान्छे भिडियो हेरेर यसरी रोएको छु, यो पहिलोचोटि रोएको। म प्रकाश दाईको कथाबाट म यति उ भएँ कि प्रकाश दाईको जीवनीमा।